likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ।
नमस्ते। लाइक नेपाल हेरेर बस्नुभएका सम्पूर्ण भ्युवर्सहरूलाई म दिलकृष्ण श्रेष्ठको तर्फबाट संसारभरि अहिले युट्युब च्यानलको भ्युवर्सहरू हुनुहुन्छ, त्यही भ्युवर्सहरूको माझमा चाहिँ म दिलकृष्ण श्रेष्ठ आफ्नो परिचय र आफ्नो जीवन सङ्घर्षको त्यस्ता केही तिता मिठा कुराहरूलाई लिएर यहाँहरूमाझ आइपुगेको छु। र यसको लागि चाहिँ म सुरुवातमै लाइक नेपाललाई र लाइक नेपालको सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। दिलकृष्ण श्रेष्ठ दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 11, जुन मेरो घर जहाँ छ त्यो ठाउँलाई चाहिँ तिनखले भनेर चिनिन्छ र टाढी सेरा तिनखले यति भएपछि मेरो परिचय अलिकति परिचित होला सायद। दोलखामा जन्मेको हो म। लगभग 2.5 दशक अगाडि मेरो जन्म भएको हो दोलखामा। र मेरो बाल्यकालको कुरा गर्नुपर्दाखेरि चाहिँ अलिकति फिल्मी टाइपको स्टोरी लाग्छ होला सायद। एउटा पहाड छ मेरो घरको ठ्याक्कै पछाडिपट्टि, अनि त्यसपछि त्यो पहाडको फेदीमा मेरो घर छ र मेरो घरको अगाडिपट्टि एउटा खोला छ, चर्णावती खोला होइन। र त्यो खोलाको बगरमा म हुर्किएको हुँ। बचपनमा म एकदमै चुलबुले थिएँ। हुन्छ नि, अहिले आएर म चलचित्र क्षेत्रमा छु एज एन एक्टरको रूपमा। सायद म बचपनमा त्यही एउटा ऊ देखाइरहेको थिएँ कि यो पछि गएर कलाकार बन्छ भन्ने। प्राइमरी स्कुलको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले नजिकैको गाउँ सेराबेसी भन्ने ठाउँमा मैले प्राइमरी शिक्षा सुरुवात गरेको थिएँ मैले। र कक्षा 5 सम्मको पढाइ मैले सेराबेसी प्राविबाट कम्प्लिट गरेर निम्न माध्यमिक विद्यालय र माध्यमिक स्तरको पढाइको लागि चाहिँ म मेरो घरदेखि लगभग 3.5 घन्टा माथि उकालो चढेर आउनुपर्ने ठाउँ श्री कुटी डाँडा माध्यमिक विद्यालय, जो चाहिँ मकैबारी भन्ने ठाउँमा अवस्थित छ। त्यहाँ आएर मैले माध्यमिक स्तरको पढाइलाई चाहिँ सुरुवात गरेको हो। घरबाट चाहिँ 3.5 घन्टा अघि नै भनिसकेको छु मैले, 3.5 घन्टाको उकालो चढेर चाहिँ हामी पढ्न आउनु पर्थ्यो। पढाइको लागि चाहिँ अलिकति धेरै नै सङ्घर्ष गर्नुपऱ्यो, लाइक हुन्छ नि हिँडाइको क्रममा, अनि त्यसपछि हर कुनै कुराको सङ्घर्ष थियो त्यतिखेर स्टडीको लागि चाहिँ हाम्रो जुन हाम्रो समयमा थियो। अहिले पनि हाम्रो फ्यामिलीको केही नानी बाबुहरू त्यसै गरी नै पढिरहनु भएको छ गाउँमा होइन, कि बिहान जुरुक्क उठ्यो अनि त्यसपछि आफ्नो नित्य कर्म सकिसकेपछि चाहिँ अनि हामी पढ्नको लागि चाहिँ अलमोस्ट रेडी हुनुपर्थ्यो र हामी 7:30 बजे अलमोस्ट घरबाट निस्किसक्नुपर्ने हुन्थ्यो, नत्र त हामी स्कुल टाइममा क्लास टाइममा हामी पुग्न सक्दैनथ्यौँ। र क्लास टाइममा नपुग्दाखेरि चाहिँ हामीले कहिलेकाहीँ चाहिँ गाली खाएको र पिटाइ पनि खाएको हुन्थ्यौँ स्कुलबाट, सरहरूबाट। अनि माध्यमिक स्तरको पढाइ मैले दोलखामा सकिसकेपछि मेरो एउटा सपना थियो। त्यही बिचमा माध्यमिक स्तर र प्रावि स्तरको जुन पढाइ हुने क्रमको बिचको टाइममा चाहिँ मेरो एउटा सपना थियो। मैले त्यतिखेरको बिचमा एउटा फिल्म हेर्ने मौका पाएको थिएँ। नेपाल टेलिभिजनबाट आएको थियो त्यो फिल्म, साउथ इन्डियन हिरो भेङ्कटेश्वर, उहाँद्वारा अभिनीत त्यो चलचित्र मैले हेर्ने मौका पाएको थिएँ। त्यो चलचित्र हेरिसकेपछि चाहिँ म हिरो बन्नुपर्छ, हिरो भनेको त यस्तो हुँदो रहेछ कि हुन्छ नि क्लाइमेक्स फाइटमा आएर चाहिँ हर कोहीलाई बचाउने एउटा त्यस्तो पावरफुल व्यक्ति हुँदो रहेछ हिरो भन्ने चाहिँ भन्ने मेरो मानसपटलमा चाहिँ त्यतिखेरदेखि चाहिँ लाइक हिरोको त्यो टाइपको छाप परेको थियो होइन। त्यो भएको हुनाले चाहिँ अब म ठुलो भएपछि चाहिँ म हिरोै बन्नुपर्छ भन्ने मेरो सोच चाहिँ त्यतिखेर आएको थियो। लगभग म त्यतिखेर 4 क्लासमा पढ्थेँ सायद, र त्यतिखेरै म एकपटक हिरो बन्छु भनेर काठमाडौँ आएको छु भागेर होइन। एकदम त्यो बचपनमा चाहिँ मलाई लाग्थ्यो, यो थाहा थिएन कि हिरो हुनको लागि के क्वालिटी हुनुपर्छ भनेर होइन। तर मेरो दिमागमा यति मात्रै थाहा थियो म हिरो बन्छु भनेर। त्यो भएको हुनाले चाहिँ मैले मेरो दाइसँग, मेरो आफ्नै दाइसँग मैले च्यालेन्ज गरेँ कि म काठमाडौँ जान्छु, मलाई हिरो बन्नु छ भनिसकेपछि दाइलाई त्यो कुराहरू एकदमै हास्यास्पद लाग्यो होला सायद। अनि उहाँले भन्नुभयो ल गएर देखा नि त भन्नुभयो होइन। त्योभन्दा पहिला एकचोटि म काठमाडौँ आएको थिएँ होइन, एकपटक आएको थिएँ। त्यसपछि म सेकेन्ड टाइम काठमाडौँ आउँदाखेरि म भागेर आएको थिएँ काठमाडौँ, त्यो चाहिँ नितान्त हिरो बन्नुको लागि। अनि दाइसँग मैले ख्याल ख्यालमा गरेको कुरा च्यालेन्ज चाहिँ मैले त्यो कुरालाई एक्सेप्ट गरेर चाहिँ म काठमाडौँ भागेर आएको थिएँ। र त्यसको भोलिपल्टै चाहिँ मलाई खोज्दै चाहिँ मेरो बुवा यहाँ आइपुग्नु भएको थियो, काठमाडौँ आइपुग्नु भएको थियो। म चाहिँ भागेरै आए पनि म एकदम पर्फेक्ट ठाउँमा आएको थिएँ त्यतिखेर। मेरो दिदी यहाँ काठमाडौँ बस्नुहुन्थ्यो ढल्कोमा, र उहाँ बस्ने ठाउँमा म आइपुगेको थिएँ। र त्यतिखेर मेरो सपना यति मात्र थियो, म हिरो बन्छु बस भन्ने। तर हिरो बन्नुको लागि के क्वालिटी चाहिन्छ, कति उमेर कति पुगेको हुनुपर्छ, कस्तो हाइट चाहिन्छ, कस्तो फिगर चाहिन्छ, के के सिकेको हुनुपर्छ, त्यो ममा केही पनि थिएन। तर यति मात्रै सोच थियो मैले हिरो बन्नुपर्छ भन्ने। अनि पछि यहीँ काठमाडौँमा आएँ। काठमाडौँमा मेरो फ्यामिलीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, अरू दाईहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग बस्न थालेँ। तर बस्दै जाने क्रममा चाहिँ एकजना व्यक्ति मेरो दाईको घरमा आइरहने एकजना व्यक्ति जो चाहिँ एकदमै वेल एजुकेटेड पर्सन हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो, भाइ तिमी किन आएको काठमाडौँ, यति सानै छौ भनेर सोध्नु भएपछि मैले उहाँलाई भनेको थिएँ, दाइ मलाई फिल्ममा हिरो बन्नु छ होइन। लाइक सायद उहाँलाई पनि त्यो कुराहरू एकदमै हास्यास्पद लाग्यो होला होइन। अनि उहाँले भन्नुभयो हिरो बन्नुको लागि त ठुलो हुनु पर्यो होइन, एउटा हुन्छ नि यस्तो यस्तो कुराहरू चाहिन्छ, त तिमी त सानै छौ, बच्चै छौ, कसरी हिरो बन्छौ, पढ्नुपर्छ, त्योभन्दा नि पहिला एजुकेसन चाहिन्छ, एजुकेटेड हुनुपर्छ भनिसकेपछि मेरो दिमागमा पऱ्यो, ओ हो त होइन, एउटा हिरो हुनको लागि त त्यो टाइपको एउटा क्राइटेरिया चाहिँ मिट गर्नुपर्छ। अनि भनेपछि मलाई लाग्यो हो म पढ्नुपर्छ, मैले अलिकति म ठुलै हुनुपर्छ हिरो बन्नको लागि भनेपछि म फेरि ब्याक टु होम होइन, गाउँ फर्केको थिएँ। र मैले सोचेको थिएँ 8 क्लास पढेपछि चाहिँ म फेरि हिरो बन्न आउँछु भनेर। म सायद त्यतिखेर 4 क्लासमा थिएँ, 4 क्लासबाट पढ्दै थिएँ। अब 8 क्लाससम्म पढ्छु, 8 क्लास पढिसकेपछि चाहिँ म पक्कै हिरो बन्नको लागि लायक हुन्छु भनेपछि म 8 क्लाससम्म पढ्नको लागि गाउँ गएँ होइन। अनि त्यसपछि 8 क्लाससम्म पुगेँ। 8 क्लास पुगिसकेपछि फेरि मलाई लाग्यो कि हिरो जस्तो मान्छेले 8 क्लास मात्रै पढेर हुँदैन, फेरि 10 क्लास पढ्छु, एसएलसी चाहिँ दिन्छु भनिसकेपछि म एसएलसीसम्म फेरि काठमाडौँ आउने सोच बनाएन मैले होइन। बिचबिचमा आएँ होइन, घुम्नको लागि आएँ, तर लाइक हिरो बन्छु, काठमाडौँमै सेटल हुन्छु भनेर चाहिँ मैले त्यो सोचले कहिले पनि आइनँ। अनि एसएलसी दिएँ। एसएलसी पछि चाहिँ म सिधै डाइरेक्ट मेरो दिमागमा जे थियो म हिरो बन्नुपर्छ मैले भनिसकेपछि म सिधै आएर चाहिँ काठमाडौँको थुप्रै कलेजहरूमा मैले धाएँ। जति पनि अहिलेको आर्टिस्टहरू, ब्याकड्रप डान्सरहरूदेखि लिएर थुप्रै आर्टिस्टहरू जति पनि हुनुहुन्छ, चलेको आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरू सबै सायद त्यहीँबाट उत्पादन हुनुभएको आर्टिस्टहरू जस्तो लाग्छ मलाई। 2060 सालमा आएर चाहिँ मैले त्यहाँनिर आएर सगुन कला केन्द्रमा चाहिँ मैले एडमिसन गरेको थिएँ डान्सको लागि। अनि त्यसपछि सुरुवात भएको मेरो इन्डस्ट्रीमा के अरे आउनको लागि। अनि 2060 सालमा आइसकेपछि मैले डान्स सुरुवात गरेँ। त्यो डान्स सुरुवात गरेको केही समयपछि लगभग 3 महिना या 6 महिनापछि चाहिँ मैले फेरि एक्टिङको कोर्स गर्न थालेँ। मैले एक्टिङ चाहिँ एक्ज्याक्ट हाम्रो राजेन्द्र कुमार थापा, उहाँ डिरेक्टर हुनुहुन्थ्यो र एउटा राम्रो स्क्रिप्ट राइटर पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यहाँनिर सगुन कला केन्द्रमा चाहिँ एक्टिङको क्लास लिइरहनु भएको रहेछ होइन। हामी त्यतिखेर चाहिँ हामी लगभग 6 जना जतिको ग्रुप थियो र त्यो ग्रुपमा चाहिँ एकजना लोक गायिका, त्यतिखेरको चर्चित लोक गायिका शान्ति भण्डारी पनि हुनुहुन्थ्यो। केही समय एक्टिङको लागि, एक्टिङ कोर्सको लागि उहाँ पनि आउनुभएको थियो, शान्ति भण्डारी। र त्यतिखेरको स्ट्रगल फेजको एकजना हिरो हुनुहुन्थ्यो अनिल थापा। अनिल थापा, उहाँबाट चाहिँ मैले डान्स सिकेको। अनिल थापा, दिपक लामा, अनि त्यसपछि अहिलेको यो चर्चित हास्य कलाकार हुनुहुन्छ उहाँ शिव शर्मा, उहाँबाट चाहिँ 3जना चाहिँ मेरो डान्सको गुरु हुनुहुन्छ। अनि अर्को एकजना शैलेश बखती भन्ने। लगभग एक्टिङ सिकेको 6 महिनापछि चाहिँ मैले राजु पराजुली, त्यतिखेर सन्तान भन्ने फिल्म, सन् 17 वर्षपछि सन्तान भन्ने फिल्म फेरि बनेको थियो, सन्तान टाइटलको फिल्म होइन, जसमा चाहिँ निखिल उप्रेती, राजेश हमालदेखि लिएर निरुदा सिंहदेखि लिएर उत्तम प्रधानदेखि लिएर दिलीप रायमाझी, निर शाह लगायतको एउटा जम्बो स्टार कास्टको चलचित्र निर्देशन गर्नुभएको डिरेक्टर राजु पराजुलीलाई भेट्ने मौका पाएँ।
उहाँलाई भेटिसकेपछि चाहिँ उहाँले चाहिँ मलाई उहाँको आफ्नो पर्सनल असिस्टेन्ट बनाएर चाहिँ बानेश्वरको एउटा डायमन्ड इन्स्टिच्युट भन्ने यस्तै कला केन्द्रमा ल्याउनु भयो। उहाँले चाहिँ त्यतिखेर त्यो टाइममा चाहिँ लगभग 15-20 जना स्टुडेन्टहरू चाहिँ जम्मा गरेर राख्नु भएको रहेछ कि एक्टिङ कोर्सको लागि भनेर। र फर्स्ट टाइम मैले चाहिँ एज अ एउटा एक्टिङको गुरु भएर चाहिँ मैले डायमन्ड कला केन्द्रमा गएर चाहिँ 20 जना अगाडिको 20 जना स्टुडेन्टहरूको अगाडि चाहिँ मैले लाइक मैले सिकेको कुराहरू चाहिँ मैले त्यतिखेर सिकाउने एउटा मौका पाएँ। र मलाई त्यतिखेर चाहिँ अलिक अझै मलाई हुन्छ नि लाइक कन्फिडेन्टहरू बिल्डअप गर्ने एउटा मौका पनि पाएँ मैले राजु पराजुलीको माध्यमबाट। र केही समय मैले त्यहाँनिर एक्टिङ सिकाइसकेपछि चाहिँ अनि मेरो सोच भनेको चाहिँ dancer as a acting teacher भएर बस्नुभन्दा पनि म एज अ फिल्ममा हिरो बन्छु भनेर चाहिँ लागिरहेको थिएँ होइन। त्यो एउटा सोच, तर मैले त्यो सोचलाई मैले मिट गर्न सकिरहेको थिइनँ। यसै क्रममा चाहिँ मैले त्यहीँ डान्स एक्टिङ सिकाउने डायमन्डमा एक्टिङ सिकाउने क्रममा चाहिँ त्यतिखेर मैले एउटा क्लास लिइरहेको थिएँ, एक्टिङ क्लास। हाम्रो माधव खरेल, डिरेक्टर माधव खरेल चाहिँ त्यतिखेर चाहिँ एउटा सिरियल बनाउँदै हुनुहुँदो रहेछ, यो कस्तो परिस्थिति भन्ने। र त्यो सिरियलको लागि चाहिँ आर्टिस्ट खोज्दै आउने क्रममा चाहिँ मैले प्रशिक्षण दिइरहेको केही आर्टिस्टहरूलाई आएर उहाँले चाहिँ एग्रिमेन्ट गराउनु भयो। र त्यतिखेर लाइफमा फर्स्ट टाइम त्यस्तो लाइफमा चित्त दुखेको थियो कि म कसैले सिकाइरहेको छु, सिक्ने मान्छेहरू चाहिँ के अरे सिरियलमा के अरे सेलेक्ट भइरहेछ, तर म जो सिकाइरहेको छु म चाहिँ सेलेक्ट भइरहेको छैन भनेपछि ममा के त्यस्तो कमजोरी छ, मलाई त्यस्तो लागिरहेको थियो। फर्स्ट टाइम मलाई चित्त दुखेको कुरा लाइक हुन्छ नि, मैले सिकाएको मान्छे चाहिँ जो चाहिँ के अरे सिरियलमा सेलेक्ट हुन्छ, तर म जो चाहिँ म सिकाइरहेको छु म चाहिँ सेलेक्ट भइरहेको छैन भने चाहिँ के छ, के भइरहेछ मेरो लाइफमा भनेर त्यतिखेर मलाई मेरो एउटा एक प्रकारको सोच आएको थियो। अनि त्यसपछि त्यो एउटा घटना त्यो भयो। त्यसपछि यतापट्टि म बिस्तारै फेरि यता त्यतिखेर चाहिँ यता लोकगीतहरूको एकदमै डिमान्ड थियो, अहिले जस्तो डिमान्ड थियो त्यतिखेर पनि लोकगीतको डिमान्ड एकदमै थियो, भिजुअलहरू एकदमै बन्थ्यो त्यो टाइममा होइन। अनि भिजुअल बन्ने क्रममा चाहिँ हाम्रो शिव शर्मा सर, उहाँले चाहिँ एकदमै लोकगीतहरूको धेरै नै डाइरेक्सन गर्नुहुन्थ्यो त्यो टाइममा। त्यो टाइममा लोकगीत डाइरेक्सन गर्नुभएपछि चाहिँ उहाँको स्टुडेन्ट एज ए स्टुडेन्ट भएको कारणले चाहिँ, डान्सको स्टुडेन्ट भएको कारणले चाहिँ उहाँले मलाई चाहिँ लोकगीतमा लिएर जानुहुन्थ्यो डान्सको लागि होइन, ब्याकड्रप डान्सरको रूपमा। अनि त्यो टाइममा धेरै नै ब्याकड्रप डान्सरको रूपमा काम गरिसकेपछि उहाँले लगभग केही समयपछि चाहिँ मलाई एज अ लिड आर्टिस्टको रूपमा चाहिँ राख्न थाल्नुभयो शिव शर्मा सरले होइन। अनि त्यसपछि बिस्तारै अलिकति हुन्छ नि फ्रन्टमा आउन थालेँ म पनि। अनि फ्रन्टमा आउन थालिसकेपछि यस्तै क्रममा चाहिँ यस्तै लाइक फिल्मको डान्सर अनि त्यो के अरे फिल्मको कोरस आर्टिस्ट अनि त्यसपछि भिजुअलको डान्सर हुँदै यसै गरी लाइफ बितिरहेको थियो। एक डेढ वर्ष लाइफ बितिसकेपछि त्यसपछि मेरो भेट चर्चित चलचित्र एटिएमको डिरेक्टर यादव सिलवालसँग भेट भएको थियो। र उहाँसँग भेट भइसकेपछि उहाँले चाहिँ त्यतिखेर चलचित्र सिकारी चलचित्र चाहिँ निर्माण गर्ने एउटा सोचमा हुनुहुँदो रहेछ होइन। त्यही सोचको समयमा चाहिँ ठ्याक्कै म भेट भयो उहाँसँग। भेट भइसकेपछि चाहिँ लाइक हुन्छ नि म चाहिँ फिल्म क्षेत्रमा चाहिँ जे पनि गर्न रेडी भएको देखेर चाहिँ उहाँले चाहिँ ओके तिमी अब हुन्छ एज अ असिस्टको रूपमा पनि काम गर होइन, अनि त्यसपछि यदि मिल्यो भने तिमी चलचित्रमा पनि खेल भनिसकेपछि म एकदम एक्साइटेड भएको थिएँ। फर्स्ट टाइम मलाई कसैले फिल्मको लागि अफर गरेको थियो त त्यो उहाँ चाहिँ यादव सिलवाल हुनुहुन्थ्यो। उहाँले मलाई सिकारीमा त्यो अफर दिइसकेपछि चाहिँ मैले जति पनि हुन्छ नि उहाँको प्रि प्रडक्सनदेखि लिएर चलचित्रको सुटिङदेखि लिएर एडिटिङदेखि लिएर र रिलिजसम्मकोमा एकदमै टाइम दिएँ मैले उहाँको चलचित्रमा। र त्यो चलचित्र फलस्वरूप गएपछि सुपरहिट पनि भयो। त्यो चलचित्रमा चाहिँ मैले first time Sunil Thapa, superstar actor Sunil थापासँग screen share गर्ने मौका पाएको थिएँ। त्यस्तै पूजना स्त्री हुनुहुन्थ्यो त्यतिखेर, पूजना प्रधान हुनुहुन्थ्यो त्यतिखेर त्यो चलचित्रको नायिका। र त्यसपछि मैले पुनः फेरि हाम्रो माधव खरेल सरलाई भेटेँ।
होइन। त्यो चलचित्र गरिसकेपछि माधव खरेल सरलाई भेटेँ। भेटिसकेपछि उहाँ पनि एउटा कन्सेप्ट लिएर बस्नु भएको रहेछ, ढुङ्गे युग, जुन चलचित्र चाहिँ अहिलेसम्मकै नेपाली चलचित्र उद्योगमा चाहिँ हुन्छ नि डायलगलेस मुभी भनौँ न, डायलगलेस मुभी को रूपमा चाहिँ आफ्नो परिचय या आफ्नो स्थान सुरक्षित गरेको छ ढुङ्गे युगले होइन। त्यो चलचित्रको कन्सेप्ट बनाइरहनु भएको रहेछ या माधव खरेल सरले होइन। त्यसपछि उहाँले मलाई कन्सेप्ट सुनाउनु भयो। कन्सेप्ट सुनाइसकेपछि मलाई एकदमै त्यो हुन्छ नि लाइक हुन्छ नि उहाँले जब कथा भन्दै जानुहुन्थ्यो मलाई चाहिँ म चाहिँ भिजुअल बनाउँदै जान्थेँ कि, अनि लाग्थ्यो कि यस्तो चलचित्र बन्यो भने त अभियसली चाहिँ मेरो एउटा केही स्थान हुन्छ भनिसकेपछि म त्यो चलचित्रमा खेल्नको लागि चाहिँ मैले धेरै नै दुःख गरेको छु होइन। मैले मेरो फ्यामिलीलाई हुन्छ नि मेरो फ्यामिलीलाई लाइक त्यो कुरोमा मनाउनको लागि चाहिँ एकदमै फरक टाइपको फिल्मी स्टाइलको कथा बुनेको छु त्यसको लागि होइन। त्यो कथा अहिले तुरुन्तै नभनौँ होइन, तर लाइक हुन्छ नि अहिले आएर सम्झिँदा लाग्छ वाउ the film गर्नको लागि म केसम्म चाहिँ गर्न सक्छु भन्ने कुरा चाहिँ अहिले आएर त्यो कुरा लाग्छ। अनि ढुङ्गे युगको लागि हामी तयारी गऱ्यौँ होइन। ढुङ्गे युग तयारी गर्दा हामी बिचको टिमको चाहिँ अझ धेरै घनिष्ठता बढिरहेको थियो होइन। यही क्रममा चाहिँ अब हामीले ढुङ्गे युगलाई चाहिँ हामीले रामेछाप र सिन्धुलीको जुन सङ्गम स्थल छ त्यहाँनिर गएर चाहिँ हामीले छायाङ्कन गरेको थियौँ। त्यो एउटा जङ्गल थियो त्यो ठाउँमा र एउटा सुनकोसीको किनार थियो होइन। अनि त्यहाँ त्यो ठाउँमा चाहिँ के थियो भने लगभग त्यो जो बयर घारी थियो कि, अनि त्यो बयर चाहिँ मैले फर्स्ट टाइम देखेको थिएँ। बयर भन्ने सुनेको मात्रै थिएँ होइन। बयरको चाहिँ एकदमै काँडा हुँदो रहेछ कि, अनि त्यो जङ्गलमा सुटिङ गर्नुपर्ने होइन। हाम्रो चाहिँ अब लगभग ड्रेस भनेको चाहिँ लगभग उसमा तल मात्रै थियो कि, हामीले तल मात्रै ड्रेस लगाएको थियौँ, माथिको शरीर पुरै खुल्ला हुन्थ्यो होइन। किनकि ढुङ्गे युगको मान्छेहरूको जीवनको बारेमा चाहिँ हामीले चलचित्र बनाएको हुनाले चाहिँ त्यो रूपमा चाहिँ हामीले ड्रेसअप गर्नुपर्ने थियो। अनि जङ्गलमा चाहिँ चेजहरू हुन्थ्यो त्यतिखेर होइन। कहिले के अरे जङ्गली जनावरहरूलाई लखेट्नुपर्ने अवस्था, कहिले आफै पनि भाग्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ त्यो सुटिङको क्रममा हामी लगभग 12 दिन जति हामी त्यो सिकौडी जङ्गलमा बसेको थियौँ। सिकौडी जङ्गलमा बस्दाखेरि चाहिँ हामी चाहिँ पुरा हुन्छ जिउभरि नै लाइक त्यो काँडाले कोडेर चाहिँ लगभग हुन्छ नि छिया छिया टाइपकै भएको थियौँ। अनि जब जब बेलुका हुन्थ्यो त्यसपछि चाहिँ माधव सरले चाहिँ हामीलाई त्यो सुनकोसीमा चाहिँ के अरे लाइक हुन्छ नि चिसो पानीमा चाहिँ डुबाउनु हुन्थ्यो कि, लाइक सायद उहाँलाई रमाइलो लाग्थ्यो होला, तर हुन्छ नि त्यो हुन्छ नि पानीको सिन चाहिँ जब जब बेलुका भएपछि चाहिँ उहाँले राख्नुहुन्थ्यो। लाइक त्यो टाइम अलिकति चिसो टाइम नै थियो, तर रमाइलो थियो एकदमै। राम्रै तरिकाले फिल्म रिलिज गरेको थियौँ या सफल पनि भएको थियो। असारको टाइममा हामी यो फिल्म रिलिज भएको थियो। तैपनि असार भनेको त एकदमै फिल्म नचल्ने माहौल, एकदम नचल्ने समय हो। तैपनि त्यो फिल्मले एभरेज राम्रो हुन्छ नि उत्कृष्ट व्यापार गरेको थियो त्यो टाइममा। किनकि त्यतिखेर निखिल दाईको एकदमै क्रेज थियो र चलचित्रमा निखिल दाई, सुनिल थापा, अनि त्यसपछि म प्रज्वल, अनि त्यस लगायत नयाँ हिरोइन त्यतिखेरको श्वेता भट्टराई हुनुहुन्थ्यो होइन। र चलचित्रको सङ्गीत पक्ष एकदमै उत्कृष्ट थियो। र त्यसपछि चलचित्र तिमी जहाँ भए पनिको लगभग रिलिजपछि हामी फेरि अर्को एउटा चलचित्रको तयारीमा जुटिरहेको थियौँ होइन। लगभग बुलेटको यही चलचित्र, अहिले म जुन चलचित्रको बारेमा कुरा गरेको छु, बुलेट चलचित्रको तयारीको लागि जुटिरहेको थिएँ। तर त्यतिखेर हाम्रो बिचमा दुई चारजना साथीहरू, त्यस्तो साथीहरू आउनुभयो होइन। उहाँहरूले चाहिँ अलिकति हुन्छ नि फरक टाइपको मुभी बनाउनुपर्छ भनेर प्रस्ताव राख्नुभयो कि। त्यही भएर चाहिँ त्यही कारण चाहिँ त्यतिखेर चाहिँ भर्खर लुट भन्ने चलचित्र चलेको थियो होइन। लुट चलचित्र चलिसकेपछि चाहिँ उहाँहरूले के भन्नुभयो भने अलिक फरक टाइपको लुट टाइपको मुभी गर्नुपर्छ जसले चाहिँ दर्शकहरूलाई समेट्दो रहेछ भन्ने सोचले चाहिँ उहाँहरूले लुट भन्ने लुट टाइपको फिल्म बनाउन कस्तो हुन्छ भनेर भनिसकेपछि चाहिँ हाम्रो सडनली हाम्रो दिमागमा चाहिँ लुट कम्पनीको कन्सेप्ट आएको थियो। अनि लगभग हामीले त्यो चलचित्र चाहिँ एकदमै हतारमा गरेको थियौँ। लगभग यो चाहिँ 2069 सालको कुरा हो, 69 साल चैतको कुरा हो होइन। हामीले फागुनमा चलचित्र के अरे निर्माण गर्ने सोच बनायौँ। चैतबाट हामीले सुटिङ फ्लोरमा लगिसकेका थियौँ र लुट कम्पनीको डिरेक्टर चाहिँ सुरज चन्द हुनुहुन्थ्यो होइन। एकदमै फ्रेन्डली हुनुहुन्छ सुरज दाई होइन। अनि उहाँसँग बसेर हामीले फिल्मको बारेमा कुरा गऱ्यौँ। अनि त्यसपछि चलचित्र यस्तो बनाउनुपर्छ, यो चलचित्रले चाहिँ हाम्रो लाइक हुन्छ नि यतिजना आर्टिस्टहरूलाई समेट्न सक्छ भनिसकेपछि उहाँ पनि त्यो काम गर्न एग्री हुनुभयो सुरज दाई होइन। किनकि सुरज चन्द भनेको इन्डस्ट्रीमा एकदम परिचित नाम पनि हो र अनुहार पनि हो। त्यो भएको हुनाले हामी सुरज दाईको त्यो जुन सुरज दाईको परिचयलाई चाहिँ हामी क्यास गर्न खोजिरहेको थियौँ होइन। त्यो भएको हुनाले हामीले 2069को चैतबाट चाहिँ हामीले लुट कम्पनी थाल्यौँ र त्यसको लगभग 6-7 महिनापछि हामीले चलचित्र रिलिज पनि गऱ्यौँ र त्यो बेलामा रिलिज गर्ने क्रममा चाहिँ चारवटा चलचित्र चाहिँ जुधेको थियो। सो सिम्पल, धुवाँ यो नसा, अनि त्यसपछि आर्यन सिग्देलको नै अर्को एउटा फिल्म थियो, अनि त्यसपछि हाम्रो चलचित्र लुट कम्पनी। यो चारवटा चलचित्र जुत्दाखेरि चाहिँ चारवटै चलचित्र चाहिँ एकदमै हुन्छ डिजास्टर रूपमा चाहिँ ऊ भएको थियो हुन्छ नि, लाइक फिल्मलाई चाहिँ एकदमै घाटा पनि भएको थियो होइन। कतिपय ठाउँमा फिल्म राम्रो पनि चलेको हो, तर कतिपय ठाउँमा चाहिँ दसैँको कारणले गर्दाखेरि काठमाडौँमा चाहिँ अलमोस्ट अलिकति यसको व्यापारमा प्रब्लम ऊ नै भएको थियो, के अरे समस्या भएको थियो होइन। तैपनि चलचित्रलाई चाहिँ धेरै दर्शकहरूले मन पराउनु भएको थियो। एक्स्ट्रा टाइपको कन्सेप्ट, एक्स्ट्रा टाइपको स्टोरी भनेर दर्शकहरूले एप्रिसिएट पनि गर्नुभएको थियो लुट कम्पनीलाई होइन। चलचित्र र चलचित्र क्षेत्रका कलाकारहरूसँग नजिकबाट एउटा निहाल्ने र भेट्ने मौका पाएको एउटा एज अ फिल्मी पत्रकार भएको नाताले पनि हो। र अहिले पनि कतिपय पुरानो चलचित्रकर्मीहरू दाईहरूले चाहिँ तिमी स्टिल अहिले पनि त्यस्तै फिल्मी पत्रकारितै गरिरहेछौ भनेर सोध्नुहुन्छ होइन। र एउटा एक प्रकारको एउटा रमाइलो पाटो त्यहाँ पनि थियो। एउटा हुन्छ नि फिल्ममा इन्ट्री गर्नुको लागि एउटा फिल्मी पत्रकारितालाई मैले एउटा वे बनाएको थिएँ, मैले हुन्छ नि एउटा भर्याङको रूपमा युज गरेको थिएँ। र एउटा हुन्छ नि एज अ एउटा पत्रकार भएर कोही कलाकारहरूको अगाडि बस्दाखेरि चाहिँ हुन्छ नि एउटा गर्व महसुस गर्थेँ म। र कसैलाई प्रश्न सोद्धाखेरि पनि हुन्छ नि लाइक संसारको सबभन्दा बेस्ट चाहिँ म हो भनेर चाहिँ मैले कार्यक्रम के अरे त्यतिखेर चाहिँ के अरे कलाकारहरूलाई चाहिँ इन्टरभ्यू लिन्थेँ मैले। त्यो टाइममा मैले थुप्रै सिनियर आर्टिस्ट दाईहरूसँग होइन इन्टरभ्यू पनि लिएको छु। र मैले पत्रिकामा संवाददाताको छोडेर त्यसपछि मैले एफएममा प्रोग्राम चलाउन थालेँ होइन। त्यो पनि मैले फिल्मी सम्बन्धी नै प्रोग्राम गरेँ। मैले ECR FM जो चाहिँ यता बाँडेगाउँ, गोदावरी बाँडेगाउँमा छ होइन, त्यो एफएममा चाहिँ मैले पेज 3 भन्ने फिल्मी प्रोग्राम चलाउँथेँ, जुन प्रोग्राममा चाहिँ मैले पुरानो हिट फिल्मको गानाहरूलाई र करेन्ट फिल्मको न्युजहरूलाई चाहिँ मैले श्रोताहरूमाझ पुर्याउँथेँ। र त्यो प्रोग्राम पनि लगभग मैले 1.5 वर्ष मैले ECR एफएममा गरेको थिएँ। र त्यो प्रोग्राम जहाँ गर्ने क्रममा चाहिँ लगभग 2062-63 सालको 19 दिने आन्दोलन भएको थियो। त्यतिखेर चाहिँ एकदमै एक दिन चाहिँ मेरो प्रोग्राम परिरहेको थियो। म बुधबार प्रोग्राम चलाउँथेँ रेडियोमा होइन। त्यो प्रोग्राम चलाउने जाने दिन चाहिँ कस्तो थियो भने स्ट्राइक चलिरहेको थियो, कर्फ्यू चलिरहेको थियो काठमाडौँमा होइन। अनि त्यो कर्फ्यू हुँदाखेरि चाहिँ यताबाट यो सातो बाटो हुँदै जानुपर्ने हुन्छ उता बाँडेगाउँ। तर त्यो दिन चाहिँ कर्फ्यू भएको कारणले चाहिँ म रोडमा निस्किन भएन। त्यसपछि म चाहिँ एउटा साइकल लिएर चाहिँ म यता इमाडोलको बाटो हुँदै हुँदै म जाने क्रममा चाहिँ पछि हुन्छ नि बाटो बिर्सिँदै बिर्सिँदै हुन्छ नि त्यो खेतको कान्ला कान्ला आली आली साइकल लिएर म बल्ल हरिसिद्धि निस्किएर चाहिँ म एफएम स्टेसन पुगेर प्रोग्राम चलाएर फर्केको अनुभव पनि छ मलाई होइन। रेडियोमा प्रोग्राम गर्दाखेरि पनि रमाइलो रमाइलो एउटा पल थियो। त्यसपछि रेडियोलाई छोडेर मैले फेरि यता च्यानल सिइसी च्यानल भन्ने थियो, त्यो सिइसी च्यानलमा फेरि भिजेको रूपमा प्रोग्राम गर्न थालेँ होइन। त्यतिखेर चाहिँ झनै रमाइलो हुन्थ्यो। त त्यही भिजे गर्ने भिजेको के अरे लाइक हुन्छ भिजे गर्ने क्रममा चाहिँ एकचोटि विश्वज्योति हलमा चाहिँ हामी पुगेको थियौँ, जुन त्यतिखेर चाहिँ मेरी प्यारी बहिनी भन्ने एउटा फिल्म अनिल सङ्ग्रौलाको डाइरेक्सनमा बनेको फिल्म रिलिज भइरहेको थियो। लगभग विश्वज्योतिमा चाहिँ दर्शकहरूको खचाखच चाहिँ कहिले पनि घट्दैन थियो, तर त्यो टाइममा चाहिँ दर्शक थिएन। ठ्याक्कै विपना थापा त्यहाँनिर चलचित्रको बारेमा बुझ्नको लागि आइरहनु भएको रहेछ। मैले सोधेको थिएँ उहाँलाई प्रश्न, कतै लाइक हुन्छ नि पुरा के अरे नचलेको कलाकारहरूको कारणले गर्दाखेरि चलचित्रमा दर्शकहरू नआउनु भएको हो कि भनेर मैले विपना दिदीलाई सोधेको थिएँ। त्यतिखेर विपना दिदी मसँग एकदमै रिसाउनु भएको थियो। त्यो इन्सिडेन्ट एकदमै लाइक यादगार थियो मेरो लागि, लाइक हुन्छ नि एउटा पत्रकारको रूपमा कलाकारसँग प्रेजेन्ट हुँदाखेरिको। अनि त्यसपछि त्यसरी मैले लगभग 1-1.5 वर्ष टेलिभिजनमा पनि प्रोग्राम गरेँ एज अ एउटा भिजे र हुन्छ नि रिपोर्टर आफै भएर होइन। अनि त्यसपछि चाहिँ अनि मैले बिस्तारै त्यो कुराहरूलाई छोडेर चाहिँ अनि फेरि म फिल्ममा चाहिँ पूर्ण रूपमा आर्टिस्टको रूपमा एज अ हिरोको रूपमा लाग्दै गएँ होइन। र पछिल्लो समयमा आएर चाहिँ चलचित्र चाहिँ मेरो एउटा हुन्छ नि एउटा प्यासन हो होइन, त्यो कुरा भइसकेको छ, आदतै भइसकेको छ। र चलचित्र बाहेक चाहिँ म स्टडीलाई पनि कन्टिन्यू दिइरहेको छु होइन। अहिले चाहिँ म मेरो स्टडीको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले सोसियोलोजीमा मास्टर्स डिग्री गर्दैछु होइन, टियुबाट। र मेरो अर्को सोच जर्नलिजमबाट पनि मास्टर डिग्री गर्ने हो होइन। बरु मैले खाना छोडेँ होला होइन, बरु म निदाउन छोडेँ होला होइन, म कतिपय अवस्थामा भोकै हिँडेँ होला, तर मैले चलचित्रको सोचलाई चाहिँ कहिले पनि छोडेन होइन। र अहिले पछिल्लो समयमा आएर चाहिँ अलिकति हुन्छ नि यति धेरै सङ्घर्ष गर्दा पनि लाइक हुन्छ नि यति धेरै सङ्घर्ष गर्दाखेरि पनि फिल्म लाइनमा त्यति जुन सोचेको अचिभमेन्ट नपाउँदाखेरि चाहिँ कता कता त्यस्तो टाइपको सोच आउँछ। तैपनि मलाई लाग्छ कि म चलचित्रको लागि जन्मेको हुँ होइन, मैले यसैमा यही क्षेत्रमा केही गर्नुपर्छ, चलचित्र क्षेत्रलाई नै मैले केही योगदान पुर्याउनुपर्छ भन्ने सोच आउँछ। त्यो भएको हुनाले चाहिँ ती सब दुःखहरू चाहिँ फेरि बिर्सेर फेरि फिल्म भन्ने शब्द दिमागमा ल्याउनु साथ फेरि मुस्कुराउन थाल्छु। र अरू कुरा गर्नुपर्दाखेरि चाहिँ लाइक मेरो फ्यामिलीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ चलचित्र क्षेत्रमा आउनको लागि चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने फ्यामिली सपोर्ट नै चाहिन्छ होइन। उसै त काठमाडौँ एकदम महँगो ठाउँ हो होइन, र काठमाडौँमा सर्भाइभ गर्न एकदमै गाह्रो छ। र यदि तपाईँले त्यहाँमाथि पनि इन्डस्ट्रीमा आएर स्ट्रगल गर्न त झनै गाह्रो कुरा हो। यदि तपाईँको फ्यामिली सपोर्ट छैन भने तपाईँले इन्डस्ट्रीमा आउने सोच नबनाउँदा पनि हुन्छ होइन। काठमाडौँ किनकि एक्लो प्रयासले काठमाडौँमा बाँच्न धेरै गाह्रो छ, त्योभन्दा पनि गाह्रो चाहिँ इन्डस्ट्रीमा बाँच्न गाह्रो छ होइन। यहाँ त हुन्छ नि दशकौँ दशकौँसम्म पनि स्ट्रगल गरे पनि सिद्धिँदैन इन्डस्ट्रीमा। त्यो भएको हुनाले चाहिँ इन्डस्ट्रीमा यदि फिल्म इन्डस्ट्रीमा आउनु छ भने तपाईँको फ्यामिली सपोर्ट एकदमै आवश्यक छ होइन। त्यो भएको हुनाले मेरो फ्यामिलीको बारेमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ मेरो बुवाको चाहिँ 11औँ सन्तान हो होइन। मेरो बुवाको दुईजना श्रीमती हुनुहुन्छ, लाइक मेरो दुईवटा मम्मी हुनुहुन्छ होइन। र म चाहिँ 11औँ सन्तानको रूपमा चाहिँ जन्मिएको हुँ, सबैभन्दा घरको सबैभन्दा कान्छो छोरा। अनि मभन्दा माथिको 10जना दाइ दिदीहरूले चाहिँ मलाई एकदमै माया गर्नुहुन्छ होइन। र मेरो सपना जुन फिल्म इन्डस्ट्रीमा केही बन्ने लाइक हुन्छ नि केही नाम कमाउने सपनालाई चाहिँ उहाँहरूले कहिले पनि नकार्नु भएन क्या, अलवेज सपोर्ट गर्नुभयो। स्टिल अहिले पनि म घरबाट हिँड्दाखेरि मेरो दाइ दिदी अनि मेरो ममहरूले नै मलाई पकेट खर्च दिएर पठाउनुहुन्छ। लाइक हुन्छ नि एउटा स्कुल लेभलको विद्यार्थीले जुन रूपमा आफ्नो फ्यामिलीबाट सपोर्ट पाउँछ त्यही रूपमा चाहिँ अहिलेको म यो जुन हुन्छ नि यो उमेरसम्म पनि मैले मेरो फ्यामिलीबाट सपोर्ट पाइरहेको छु। त्यो भएको हुनाले चाहिँ इन्डस्ट्रीमा अझै सफल हुनको लागि चाहिँ फ्यामिली सपोर्ट चाहिँ एकदमै आवश्यक छ होइन। हर कोही नयाँ न्यु कमरहरूलाई म त्यही भन्न चाहन्छु, यदि तपाईँको फ्यामिली सपोर्ट छ भने तपाईँ इन्डस्ट्रीमा जम्नको लागि र तपाईँ इन्डस्ट्रीमा सङ्घर्ष गर्नको लागि एकदमै सक्नुहुन्छ होइन। यदि छैन भने चाहिँ एकदमै गाह्रो हुन्छ। र कतिपय त्यस्तो साथीहरू पनि मैले देख्छु जो चाहिँ फ्यामिलीबाट चाहिँ सपोर्ट नपाइकन पनि इन्डस्ट्रीमा आइरहनु भएको छ र सङ्घर्ष गरिरहनु भएको छ, तर धेरै दिनसम्म विदाउट फ्यामिलीको सपोर्ट चाहिँ धेरै दिनसम्म इन्डस्ट्रीमा सपोर्ट के अरे स्ट्रगल गर्न सकिन्न। मेरो अब हुन्छ नि भविष्यमा गएर भनौँ न फिल्म इन्डस्ट्रीमै केही गर्ने भन्ने सोच छ होइन। त्यही भएको हुनाले चाहिँ निरन्तर रूपमा मैले आफ्नो ब्यानरबाट भए पनि फिल्म बनाइरहेको छु होइन। हुन त हर कोही आर्टिस्टहरूको आउट अफ ब्यानरबाट फिल्म खेल्ने अनि त्यसपछि स्टार बन्ने भन्ने सोच हुन्छ होइन, तर यहाँनिर गाह्रो छ होइन। र पछिल्लो समयमा चाहिँ आर्टिस्टहरू आफैले फिल्म बनाउने क्रम चाहिँ एकदमै आइरहेको हुनाले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ म आफूलाई त्यो फिल हुँदैन कि हो म फिल्म आफैले बनाएर चाहिँ म इन्डस्ट्रीमा आयो भने त्यो टाइपको फिल चाहिँ छैन होइन। तर के चाहिँ हो भने हर कोही आर्टिस्ट अरू कसैको ब्यानरबाट चाहिँ आएर चाहिँ स्टार हुने सोच राख्छ होइन। मेरो पनि सोच चाहिँ त्यही हो, त्यही नै थियो। तर कस्तो भने त्यो कुराहरू मैले मिट गर्न सकिनँ होइन। त्यो भएको हुनाले चाहिँ आफैले चलचित्र बनाइरहेको छु र फेरि पनि अर्को चलचित्रको तयारीमा छु होइन। र केही चलचित्रहरू रिलिज हुन बाँकी छन्, बुलेट, हिरोज र सरकार, यो तिनवटा चलचित्र रिलिज भइसकेपछि चाहिँ मेबी अरू कुनै नयाँ ब्यानरहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ होला, उहाँले पनि पत्याउनुहुन्छ होला। र नेपालको टप टप ब्यानरहरू छविराज ओझा, अनि त्यसपछि भुवन केसी, अनि त्यसपछि आकाश अधिकारी होइन लगायतका, रोज राणा लगायतका उहाँहरूको ब्यानरमा पनि फिल्म खेल्ने हर कोही आर्टिस्टहरूको चाहना हुन्छ, मेरो पनि चाहना छ। यदि म सक्सेस भएको खण्डमा होइन, अभियसली मैले उहाँहरूको ब्यानरमा पनि चलचित्र खेल्ने मौका पाउँछु। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ जीवन एउटा सङ्घर्ष हो होइन। सङ्घर्ष गर्न कहिले पनि थाक्नु हुँदैन होइन। र जुन रूपमा मैले सङ्घर्ष गरेको छु त्यति नै रूपमा चाहिँ सङ्घर्ष गर्नुहोस् तपाईँहरू पनि होइन। तर हुन्छ नि जुन तपाईँको सोच र वेलाई चाहिँ कहिले पनि नछोड्नुहोस्। अभियसली तपाईँको सोचलाई मिट गर्छ, त्यो सोच चाहिँ पुरा हुनसक्छ होइन। जुन एउटा सपना बोकेर आएको थिएँ म चाहिँ त्यो सपनाको नजिक पुगेको छु होइन। बस यति हो, मेरो एउटा सुपरस्टार बन्ने अनि त्यसपछि हुन्छ करोडौँ लाखौँ फ्यानहरू चाहिँ बनाउने, फ्यानहरू चाहिँ मेरो लागि उ गर्ने जुन मेरो सोच छ त्यो कुरा पुरा हुन बाँकी छ होइन। एउटा हिरो बन्ने सोच थियो, सोख थियो, त्यो सोख चाहिँ पुरा गरेको छु मैले होइन। युट्युब च्यानलको चाहिँ एकदमै ऊ छ क्या, व्यापकता छ। यो व्यापकताको बिचमा पनि हामी लाइक नेपाल चाहिँ अलिक स्पेसल रूपमा चाहिँ हामी युट्युबमा हेरिरहेका हुन्छौँ। र लाइक नेपालमा चाहिँ आएर चाहिँ मेरो जीवन सङ्घर्षको बारेमा चाहिँ यहाँहरूमा चाहिँ भ्युवर्सहरूकोमा चाहिँ राख्ने एउटा मौका दिनुभएकोमा चाहिँ सम्पूर्ण लाइक नेपालको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र म लगायत सम्पूर्ण सेलिब्रिटीहरूको, जति पनि सेलिब्रिटीहरूको लाइक नेपालमा इन्टरभ्युजहरू छ, जीवन सङ्घर्षको बारेमा छ, उहाँहरूको सबैको इन्टरभ्युजहरू हेर्नुहोला। र हुन्छ नि त, यदि तपाईँहरूलाई पनि इन्डस्ट्रीमा आउन मन छ र इन्डस्ट्रीप्रति तपाईँहरू चासो राख्नुहुन्छ नि, ओभियसली त्यो कुराहरू तपाईँलाई मनपर्छ। त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र लाइक नेपाललाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते।
आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.